सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको तेस्रो दिनको बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको संगठनात्मक र विधान संशोधनमाथि समूहगत छलफलबाट आएको निष्कर्षको रिपोर्टिङ सुरु भएको छ। विभिन्न 15 समूहगत छलफल गरेका नेताहरूले छलफलबाट आएका सुझाव र निष्कर्षहरू पूर्ण बैठकमा रिपोर्टिङ गरेका हुन्। साथै सातै प्रदेश कमिटी अध्यक्षहरूले बैठकको सुरुमै आफ्ना प्रदेशको काम कारबाहीबारे बैठकलाई जानकारी गराएका थिए। बैठकमा बोल्ने अधिकांश नेताहरूले अध्यक्षद्वय ओली र दाहाल नै गुटबन्दीमा लागेको भन्दै चर्को आलोचना गरेका छन्। पार्टी चलाउनु पर्ने अध्यक्षहरू गुटमा रमाएको भन्दै केन्द्रीय सदस्यहरूले पार्टी नेताहरूको नाममा रहेका प्रतिष्ठानहरू खारेज गर्नुपर्ने माग पनि गरेका छन्।
पार्टीको मूल नेतृत्व नै गुटबन्दीमा निकै धेरै अगाडि बढेको जुन दुःखद अवस्था छ त्यसले साह्रै धेरै चिन्ता सबै ग्रुपमा त्यो चिन्ता प्रकट भएको देखियो। खास गरिकन गुटबन्दीका चाहिँ जुन ढङ्गले चाहिँ यो रूपहरूको सन्दर्भमा कुरा गर्नुपर्दा पनि जसरी चाहिँ अहिले सरकारको कुरा पनि त्यहाँ सरकारको चाहिँ प्रभावकारिताको सन्दर्भमा पनि त्यहाँ कुराहरू निकै धेरै उठ्या छ। तिनै तहका सरकारको सन्दर्भमा आफू नजिकका मान्छेहरूलाई मात्रै राजनीतिक नियुक्तिमा चाहिँ अगाडि सार्ने।
बैठकमा बोल्ने अधिकांश नेताहरूले 2/3 बहुमत सहितको सरकार रहँदा पनि जनताका सामान्य आकांक्षा पनि पूरा हुन नसकेको भन्दै त्यसतर्फ पनि ध्यानाकर्षण गराएका छन्। अध्यक्षद्वय ओली र दाहालले प्रभावकारी काम गर्न नसके विश्राम लिएर अन्य नेतालाई जिम्मेवारी दिन पनि नेताहरूले आग्रह गरेका छन्।
यो सरकारले त्यसतर्फ राम्रो आधार बनाएर काम गर्न सकेको छैन। उसले जति गरिरहेको छ राष्ट्रका लागि गरिरहेको छ, यो कुरामा हामी निश्चित छ भन्न सक्छौँ। तर समाजवादी तरिकाबाट जानको निम्ति मोडल विकास गरिरहेको छ कि छैन भन्दा त्यो मोडल विकास गर्ने काममा सरकार पछि परेको छ।
पार्टी एकता भएको 20 महिना बढी समयसम्म पनि पार्टी कमिटी बैठक बस्न नसक्नु, केन्द्रीय कमिटी सहित अन्य तहको बैठकहरू विधानले तोकेको समयमा पनि हुन नसक्नुले पार्टी नै अस्तव्यस्त बनेको गुनासो केन्द्रीय सदस्यहरूले गरेका छन्।
पार्टीको एकताको अभियान र पार्टीलाई विचारले एकताबद्ध गर्नु पर्यो। यो कामलाई तीव्र गतिका साथ अगाडि बढाउने।
समूहगत छलफलबाट केन्द्रीय सदस्यहरूले सरकार एकलौटी रूपमा अघि बढेको भन्दै पार्टीगत र संस्थागत हुनुपर्नेमा जोड दिएका छन्। समूहगत छलफलबाट आएका निष्कर्षमा एमसीसी सम्झौता, नेपाल ट्रस्टको जग्गा भाडा प्रकरण जस्ता विषय समावेश गरी पूर्ण बैठकमा पेश गर्ने क्रम शनिबारसम्म जारी रहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।